नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 864औं भिडियोमा। आजको भिडियोमा मैले गुरुप्रसाद मैनालीद्वारा लेखिएका तीनवटा कथाहरू परालको आगो, छिमेकी र बिदा शीर्षकका कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई मनपर्नेछन्। आजको कथा भनिदिनका लागि ग्रेटर नेपाल युथ 628 ज्यूले आग्रह गर्नुभएको थियो। गुरुप्रसाद मैनालीका कथाहरू आजको भिडियोमा उहाँकै आग्रह अनुसार प्रस्तुत गरिएको छ। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। रोचक जानकारीमा धेरै आँसु खसाल्ने प्रतियोगिताको बारेमा जानकारी रहेको छ। प्रतियोगिता यस्तो पनि हुन्छ। हंगेरीको बुडापेस्ट आर्ट ग्यालरीमा 2056 माघ 23मा आयोजित बढी आँसु खसाल्ने प्रतियोगिता the places of मेमोरीमा सहभागी यी महिला आफ्नो आँखाबाट सकेसम्म धेरै आँसु खसालेर प्रतियोगिता जित्ने ध्याउनमा लागेकी छिन्। आँसु थाम्न नाकमा अडेस लगाइएका दुईवटा ट्युबहरू उनका दुवै आँखा अगाडि झुन्ड्याइएका छन्। यसै रोचक लाग्दो प्रतियोगिताको जानकारी साथसाथै लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि गुरुप्रसाद मैनालीद्वारा लेखिएको पहिलो कथा रहेको छ परालको आगो। चामेकी स्वास्नी गौथली साह्रै मुखाली थिए। राम्रा मुखले बोल्यो भने पनि बाङ्गा बाङ्गा कुरा झिकेर न्यु खोज्थे। दुई चार दिन बिराएर सधैँ लोग्ने स्वास्नीको झगडा हुन्थ्यो। एक दिन बेलुका चामे हलो जोतेर घर आएको। गौथली दैलो अग्ल्याएर गाउँमा बिहा हेर्न गएकी रहेछ। दिनभरि जोतेर आएको भोकले लखतरान थियो। हलो जुवा कान्लामा ठड्याएर गोरु बाँध्न लागेको थियो। मास्तिरबाट गौथली आइपुगी। गौथलीलाई देखेर चामे रिसले भुतुक्क भो। भात पकाउनु त परे जाओस्, यस बेलासम्म अगेनामा आगो पनि फुकेको थिएन। हत्त र पत्त दैलो उघारेर गौथली पँधेरातिर हिँडी। चामे अगेनामा आगो सल्काएर तमाखु गर्न लाग्यो। दर्कन दर्कन लागेको बादल झैं चामे पिँढीमा धुमधुम्ती बसेर तमाखु खान लागेको थियो। गौथली काखीमा गाग्रो च्यापेर आइपुगे। गौथली ढोकाभित्र पस्न लागेकी थिए। राट दिनभरि जन्तीसँग आँखा झिम्क्याएर बसी, यति बेला स्वाङ पार्छे भनेर एक लात हिर्कायो। गौथली ढुनमुनिँदै सँगारमा लडी। गाग्रो फुटेर ढोकामा पानी छताछुल्ल भो। गौथली खप्टाहरू टिपेर आँगनतिर फ्याँक्न लागेकी थिए। मेरो घरमा एकछिन नबस, जहाँ जान्छेस् जा भनेर फेरि गौथलीको चुल्ठो समाएर घिसार्दै आँगनमा पुर्याए। अलिकति आफ्नो विराम थियो। त्यसो हुनाले पहिले लात्तीले हान्दासम्म त गौथली बोलेकी थिएन, तर पछिबाट जब चुल्ठो समाएर घिसार्दै आँगनमा पुर्यायो अनि गौथलीले मुख छोडी। कोर सल्केको हात, बाबुआमा राँडाराँडीका आँखा फुटेर कसाईका हातमा सुम्पे। यस्ता कंगाली मोराकी जोही भएर बस्नुभन्दा डुबेर मर्न जाती। रातले आफ्नो बाबु त खुब धनाढ्य छ भन्ठानेकी होली। गाउँलेको हलो नजोते साँझ सबेर खान पुग्दैन, माइतीको धाक लाउँछे भनेर एक लात फेरि खस्यो। गौथली कंकला शब्द गरेर रुन थाली। गाउँका सारा केटाकेटीहरू तमासा हेर्न कान्लामाथि आएका थिए। मोरा हो, यहाँ के को रमिता छ र हेर्न आएका भनेर चामेले लौरो लिएर लगार्यो। केटाकेटीहरू हाँस्दै मासतिर भागे। गौथली रुँदै थिए। चामे पिँढीमा गुन्द्री ओछ्याएर सुत्यो। भोलिपल्ट बिहान चामे हलो गोरु लिएर भोकै बेसीतिर हिँड्यो। बेलुका घर आएको, गौथली रहेनछ। छिमेकीसँग सोधेको, दिउँसो लुगाफाटो बोकेर माइतीतिर हिँडी भन्ने सुनाए। यति बेलासम्म भैँसी आँगनमा रहेछ। चामेले देखेर उहाँै गर्यो। भैँसीलाई घाँस हालेर पाडो छोडिदियो। एकछिनपछि गबु हालिएर दुहुन बस्यो। पहिले त दुई चार सिर्का दिएको थियो, पछि चामेलाई लात्तीले हानेर बुरुक्क उफ्रियो। चामे गोबरमा उत्तानो पर्यो। गबुवा 3 हात पर पुग्यो। चामेका इस्टकोट कछाट सारा लुगामा गोबर लाग्यो। भित्तामा मुठीभरिको लाठो ठड्याइएको थियो। टपक्क लाठो टिपेर दुई चोट के हानेको थियो। भैँसी दाम्लो चिनाएर उफ्रँदै कोकलेका मकैबारीमा पस्यो। चामे गरेर समाउन खोज्दथ्यो। भैँसी चाहिँ तर्सेर यो छेउबाट ऊ छेउ, ऊ छेउबाट यो छेउ गरेर कुद्न थाल्यो। भर्खर गोडेका मकै सारा सोत्तर भए। कोकलेकी आमा आँगनका डिलबाट सराप्न थाली। चामे मोराको बाँझो होस्, मोरालाई छेरौटीले लान नसकेको। हिजो स्वास्नी कुट्यो, आज भैँसी कुटेर अर्काको वर्ष दिन खाने कमाई बिगारिदियो। कसैको नभएको रिस, बज्जियाले बहादुरी देखाएको होला। पोहोर धनवीरले लात्तीले खाँदै थियो र वर्षभरि थला परेथ्यो। बलियो छु भन्दो हो, परचक्रीलाई कुट्न सक्ने पो सक्ने।
आफ्नी स्वास्नी किलामा बाँधेको वस्तुलाई कुट्ने के कुट्ने, साँझ पर्यो कि एउटा न एउटा बिठ्याइ गरेर गाउँमा खल्ल र बल्ल पार्छ। धनवीरेका घरमा बिहाको भोज थियो। गाउँभरिका केटाहरू जाँड खाएर चुट थिए। कोकले मारुनी भएर मादल बजाउँदै नाच्दै गर्न थालेको थियो। अरू केटाहरू कोकलेको स्वरमा स्वर मिलाएर गाउँदै ताल दिँदै गर्न लागेका थिए। त्यसैमा बहिनी चाहिँ आएर मकैबारीमा चामेको भैँसी पसेको कुरो सुनाई। कोकले मारुनीको लहगै शुद्ध दौडदै मकैबारीमा पुग्यो। कोकलेको पोसाक देखेर भैँसी झन ठाडो पुच्छर लगाएर कुद्न थाल्यो। बाँकी रहेका दुई चार बोट मकै पनि स्वाहा भए। मकै सोतर पारेको देखेर कोकले आगो भो। चामेका गालामा कसेर दुई थप्पट लगायो। बिचरो चामे केही बोलेन। आधा राततिर बल्ल बल्ल चार पाँचजना भएर भैँसी धपाएर ल्याए। भोलिपल्ट बिहान चामे पँधेराबाट काँधमा पानीको गाग्रो बोकेर आउन लागेको थियो। मास्तिरबाट जुठे दमैकी स्वास्नी झरी। जुठे दमैसँग चामेको साह्रै मेल थियो। जुठेकी स्वास्नीलाई चामे भाउजू भन्थ्यो। चामेले पानी बोकेको देखेर जुठेकी स्वास्नीले हाँसेर भने, आयु लोग्ने मानिसले पनि पानी बोकेको कति नसुहाएको। के गर्नु भाउजू, रातलाई माइततिर गाडी हाले, आफूले नबोकेर कसले बोकिदिन्छ? कुट्न थालेपछि आँखा नदेख्ने बिचरी नभागेर के गरोस्? आफ्ना मुखले छुरा जस्तो मुख छ अनि नकुटेर के गर्नु? मुखाले भएको अलिकति कुटेरै पनि हो ब्यारे। चुप लाग। पोहोर दशैंमा जुठे दाइले एकचोटि तिमीलाई कसरी कुटेथे? खोइ त एक वचन फर्कायो? अँ, एकचोटि भन्छौ। अहिले पो भक्ति भइरहेछन्, अघि अघि त नकुटेको दिनै हुँदैन थियो। बेलुकी भोगटे गाउँतिरबाट जाँड खाएर आए अनि एउटा न्यु झिकेर कुट्न थाले। झन चाडबाडको दिनमा त के भन्नु, दुई चार दिन छरी बादल भो कि आजकल पनि जिउ दुख्छ। तर आफूले त यो उमेर भो कहिले मुख फर्काएको थाहा छैन। हो त नि, के कुटेर मुखाले भयो कि भन्छौ त? तिम्रा जस्तो सुबान भए पूजा गरेर राख्ने थिए। जे भए पनि स्वास्नी जैरीसँग टेक गरेर हुँदैन। कति दिन पानी पँधेरो गरेर बस्ने, भोलि नै लिन जाऊ। ज्ञान जानेर आउँछ भने घर छँदैछ, लिन त पोडे भए जाउँला। चामे बाहाकट्टे भोटोमाथि इस्टकोट लाएको, तेर्सो कसाट कसेको, मैल टल्केको कालो टोपी लगाएको, दुई आँखी भौका माझमा सिन्दुरको टिको लाएको, काँधमा पानीको गाग्रो बोकेको, जुङ्गाको रेखी बसेको, कालो कालो एक छाँटको देखिन्थ्यो। एक दिन बिहान चामे पिँढीमा बसेर सोतेमा तमाखु खान लागेको थियो। मास्तिरबाट जुठे दमै झर्यो। अघि अघि छोरो बोकेर जुठे आइरहेको थियो। पछि पछि लुगाको सानो कुटुरो काखी च्यापेर स्वास्नी आउन लागेकी थिए। चामेलाई देखेर जुठेले हाँसेर भन्यो, के मेलो छ कान्छा, बसी बसाउ सदाई, स्वास्नीलाई माइत धपाइहालिस्, अब एक्लै मोज गर बस। जुठेका लोग्ने स्वास्नीको खुबै पिर्ती थियो। जुठे सधैँ स्वास्नीलाई लिएर माझी गाउँतिर लुगा सिउन जान्थ्यो। बाटामा लोग्ने स्वास्नी घर गृहस्थीका दुःख सुखका कुरा गर्दै जान्थे। बेलुका पनि कुरा गर्दै फर्कन्थे। राति आँटमा दियो राखेर जुठे विराट पर्वको सिलो खाल्थ्यो। स्वास्नी चाहिँ जुठो चुलो गर्दै सिलोक सुन्दै गर्थे। कहिलेकाहीँ जुठे बिरामी भो भने स्वास्नी गाउँमा धामी झाँक्री खोज्दै हिँड्थे। विष्टहरू कहाँ लुगा सिउन जाँदा कहिलेकाहीँ जुठे स्वास्नीसँग ठट्टा गरेर किक्लिक्क खिच्रो तान्थ्यो अनि यसो अरू मान्छेपट्टि हेरेर आँखा झिम्क्याउँथ्यो। स्वास्नी चाहिँ बुढो हुँदा पनि ठट्टा गर्ने बानी नगएको भनेर अर्कापट्टि फर्केर हाँस्थे। जुठे चोखो नृत्य पनि गर्थ्यो। बिहानै धारामा गएर नुहाउँथ्यो। नुहाइसकेपछि पँधेर्नेहरूले लुगा पकाएको ठाउँको विगुत लाएर विद्युतको सरी रूप लिई गगनमा उठ्नुभयो झट तसै भन्ने स्तोत्र पाठ गर्थ्यो। जुठेको गृहस्थी जीवनसँग आफ्नो जीवनको तुलना गरेर चामे बहुतै दुखी हुन्थ्यो। जुठे कहाँ खानपिन गरेर विराट पर्व पट्ने बेलामा आफ्ना घरमा रुवावासी चल्छ। जुठेका लोग्ने स्वास्नीको त्यस्तो माया प्रीति छ। दुःख सुखका कुरा गरेर सँगै हिँड्छन्। आफ्नी स्वास्नी चाहिँ झगडा गरेर माइततिर हिँड्छे। बिहा भएको यतिका दिन भइसक्यो, कहिले राम्रो मुखले बोलेको थाहा छैन। फेरि एउटा भएको भैँसी पनि नजिक पर्न दिँदैन। आफू त माइत गई गई, भैँसीलाई पनि एक हाते पारेर गई। यस भैँसीले गर्दा गालामा कोकलेको लबटो पर्यो। भिरबाट खच्याइदिउँ भने साउको डोको, भोलि आएर साउले बाँध्छ। आफूले जुठो चुलो नगरे भोकै बस्नुपर्छ। यस्तो छुची जिन्दगी बिताउनुभन्दा खरानी घसेर हिँड्नु जाति। तर खरानी घसेर पो के गर्नु र? 10 घरका कुकुर नभुकाए खान पाइँदैन। उसमा पनि आजकल फेटा गुथेका मोटाघाटा जोगी देखे भने कोदालो खन्नाको गाराले जोगी भएको भनेर मानिसहरू गिल्ली गर्छन्। पार्टीको बास हुन्छ। बिरामी परियो भने एक मुठी पानी खान दिने मानिस हुँदैन।
अर्काले भनोस् कि नभनोस्, आफै नमोनारायण बा भनेर बिगुत ल्याइदिँदै हिँड्ने गर्छन्। ठूला ठूला झोली भिरेर खला खलामा झार्छन्। यो पनि उही संसारका रापले पोलेका बेलामा टाढाबाट झलक्क हेर्दा अलि शीतल जस्तो लागेको मात्रै हो। पहिले 8-10 दिन त चामे गौँथलीको नाउँ लिँदा पनि झम्टला भने जस्तो गर्थ्यो, तर पछि पछि अलि शून्य मान्न लाग्यो। विचार गर्यो, मुखाले भए पनि साह्रै जागिरिली थिए। मन लागेर एक भारी घाँस ल्याई भने भैँसी डम्म अघाउँथ्यो। बिहान बेलुका एक घाँस पकाएर खान दिन्थे। ऊ गएदेखि 3-4 दिन भातै भात खाएँ होला, नत्र भने खाली भुटेका मकैका भरमा छु। ऊ हुन्जेल भैँसीले ट्याम्म ट्याम्म दुध दिन्थ्यो, आफै दुहुन्थे। ऊ गएदेखि बिच्केको बिच्कै भयो। सबैजना डाकेर ले भन्छन्, जुठे दाइकी स्वास्नी पनि त यसै भन्थिन्। आए आउली, नआए नआउली, एकपटक लिन जानै पर्यो। भोलिपल्ट बिहान भात सात खाएर चामे ससुराली जान तयार भयो। सन्दुकबाट पनेलाको दौरा सुरुवाल झिकेर लगायो। टोपीमाथि गौँथलीले तमाखुको पोको पारिदिएकी रहेछ। कस लागेछ, कच्याकुचुक पनि भएछ। चामे रिसाएर फतफताउन थाल्यो। राडीको ढङ्ग हेर, माल पाएर के गर्नु, चाल पाए पो हुन्छ। आफ्नो बाबु बराजुले कहिले बिर्के टोपी लाएको भए पो थाहा पाउँथे। बाबु खाँडीको टोपी लाएर भाङ्राको गादो पारेर हिँड्छ, छोरी किन गतिली हुन्थे? बाहुनले च्याउ खायो न स्वाद पायो। एकछिन फतफताएर तानतुन पारेर त्यही टोपी लायो। इष्टकोट अर्को थिएन, उही पुरानो लगायो। एउटा ओढ्नेको कुटुरो पिठ्यौमा छड्के पारेर बाँध्यो र हातमा एउटा झुत्रो छाता लिएर हिँड्यो। चामे ससुरालीका घर मुनतिर चौतारामा बसेर पसिना पुस्न लागेको थियो। गाउँदेखि माथि वनको छेउमा घाँसको भारी बिसाएर गौँथली गीत गाउन थाली। उडी जाउँ भने म पन्छी होइन, बस्न त मन छैन। चामे मुरमुरियो। घाँस खान नपाएर भैँसीको पेट गाइनेको सारङ्गे जस्तो भइरहेछ, राट यहाँ बसेर वन रन्काउँछे। एकछिन चौतारामा थकाइ मारेर चामे बिस्तारै उकालो लाग्यो। चिलाउनेका बोटनेर पुगेपछि चामेका घुँडा अलिक गरौँ भए। सासू ससुराले केही भन्छन् कि भनेर कुस्तुर थियो। बिस्तारो बिस्तारो तगारोनिर पुग्यो। सासू जुठ्यानमा बसेर ताप्के मस्काउन लागेकी रहेछ। ससुरो पिँढीमा बसेर तमाखु खान लागेको थियो। सासूलाई देखेर चामेले हात जोडेर ढोगिदियो। सासूले पनि जुठे हातले ढोक फर्काई। चामे पिँढीमा बस्यो। ससुरा हुक्का नली चामेका हातमा दिएर ढोगिदिन निहुरेको थियो। चामेले गोडा जोडिदियो। एकछिनपछि घाँसको भारी लिएर गौँथली आइपुगी। पनेलाको चोलो, छिटको फरिया लाएकी, फरियाको गुल्थो खुम्च्याएर पटुका बाँधेकी, हातमा बाला, घाँटीमा प्वालो लाएकी, पुष्ट छाती भएकी, निधारमा सिन्दुरको ठूलो टिको लाएकी, कपालमा गुराँसको फूल सिउरेकी, अलिअलि साँवलो वर्णकी, निकै राम्री देखिन्थे। गौँथलीको त्यो मनोहर रूप देखेर चामे तृप्त भयो। घरमा साक्षात गृहलक्ष्मी प्रवेश गरे जस्तो मान्यो। साँझ परेपछि गौँथलीले आएर चामेका घुँडामा ढोगिदिई। चामे गदगद भयो। आज उसको हृदयमा गौँथलीलाई समातेर हजारचोटि चुम्बन गरौँ भने जस्तो लाग्यो। समाउनलाई हात लम्काएको थियो। गौँथली हात पन्छाएर घरभित्र पसे। भात सात खाएपछि चामेलाई पिँढीमा ओछ्यान लगाइदिए। चामे ओछ्यानमा पल्टियो, तर उसका आँखामा निन्द्राको लेस थिएन। ऊ केवल गौँथली आउँछ कि भनेर बाटो हेरिरहेको थियो। सबैले खाए, जुठो चुलो गरे। एकछिनपछि को हो कुन्नी बत्ती लिएर चोटातिर गयो। त्यसपछि कसले हो कुन्नी दैलो ढप्काएर आगलो लायो। चामे दङ्ग पर्यो। चामेका मनमा कुरा खेल्न लागे, हरे त्यो दिन बिचरी गौँथलीलाई किन कुट्यो होला? स्वास्नी मानिसहरू बिहा हेर्न भनेपछि हुरुक्क हुन्छन्, उसमा पनि चढ्दो उमेर। एकछिन बिहा हेर्न गई त। एकछिन यसो गाउँघरमा रमिता हेर्न गएको पनि खप्न नसक्ने छुसीले के स्वास्नी सुमर्नु। भात पकाउन अलिकता ढिलो गरी भनेर स्वास्नी कुट्नुभन्दा अधम काम अर्को के होला? अलि मुखाले भए कि कुटेरै हो। अब घर गई भने कहिल्यै कुट्ने छैन। जुठे दाइका भन्दा बढ्ता कदर गरेर राखेन भने अनि भन्नु। मनमा कुरा उति नै खेलिरहेका थिए। तलतिरबाट उपियाँले उत्तिकै टोक्थे। बिहान पख ढोका उगारेको शब्द आयो। गौँथली आइकी भनेर चामेले ठाडो ठाडो कान लायो। पछि हेर्दा ससुरो बुढो रहेछ। ससुरो दैलो उगारेर करेसातिर पिसाब गर्न गयो। चामेले रातभर निमेष लाएन। गाईबस्तु फुकाउने बेला भएको थियो। ससुरो पर्खालमा बसेर तमाखु खान लागेको थियो। सासू चाहिँ पिँढीमा बसेर मकै छोडाउन लागेकी थिए। गौँथली भित्र मझेरीमा जुठो चुलो गर्दै थिए। चामेले अलि लाज माने जस्तो गरेर ससुरासँग भन्यो, खेती कमाईको बेला छ ससुरा, छोरी पठाइदिनु पर्यो। ससुराले एकछिन खोकेर अनि नली गालामा अड्याएर भन्यो, हुन त ज्वाइँ, गरिब र सरिब अनेक थरीका नाउँ राख्यो अरे, तर गरिब भए पनि आजसम्म कसैका घरमा पोल्टो थाप्न गएको छैन। पाउ पुजेर दिएको तिमीलाई हो, आफ्नी स्वास्नी राजी गराऊ, लैजाऊ, कसैले छेकेको छैन। चामेले ङिच्च मुख लायो।
गौँथली एकछिनपछि जुठो चुल्लो सिद्धाएर डोको नाम्लो लिएर वनतिर जान लागेकी थिए। चामेले पाखुरामा समाएर भन्यो, डोको नाम्लो लिएर कता नि? हिँड घर जाउँ। घर त मारे पनि जान्न। घर नगए कता जान्छेस् त? एउटा जिउलाई के, जहाँ गए पनि त भो नि। जोगिने हुन्छु जान्छु। भैँसीलाई घाँस कसले काटिदिन्छ र जोगिने हुन्छेस्? काट्नु क्या, आफ्ना भैँसीलाई आफै घाँस। धेरै नबौला, खुरुक्क हिँड। घर लगेर फेरि न्यु झिक्दै कुट्दै गर्नलाई अब पोडे भए केही गरौँला। भो नापियो। एकछिनपछि लुगासुगा लाएर सिगार पटार गरेर गौथली बाहिर निस्की। सासु बुढीले एउटा सानो पुको र एक ठेकी दही ल्याएर अगाडि राखिदिए। पुको काखी च्यापेर गौथली अघि अघि लागि। चामे हातमा ठेकी झुन्ड्याएर पछि पछि लाग्यो। बाटामा चामे र गौथली कुरा गर्न लागे। आजकल भैँसीको दुध कति छ नि? बिहान बेलुका गरेर एक पाथी। गौथलीले चामेपट्टि फर्केर ओठ लेब्राई। घाम डाँडामा बस्न बस्न लागेको थियो। गोठालाहरू गाईवस्तु अघि लाएर धुलो उडाउँदै बिस्तारै उकालो लागेका थिए। चामे गौथलीलाई लिएर पँधेरानिर आइपुगेको थियो। मास्तिरबाट डोकामा गाग्री बोकेर जुठेकी स्वास्नी आउन लागेकी रहेछ। चामेलाई देखेर जुठेकी स्वास्नीले यति लामो जिब्रो झिकेर हाँसेर भने, ओहो, चखेवा चखेवीको जोडा जस्तै अघि अघि दुलही पछि पछि दुलहा, कति राम्रो सुहाएको। गौथलीले मुसुक्क हाँसेर भने, भो नहाँस दिदी, फेरि कुन दिन कटाक्से पर्ने हो। उस चाटाचाट गर्न पनि त बेर लाग्दो रहेनछ नि। लोग्ने स्वास्नीको झगडा, परालको आगो। कथा परालको आगो तपाईलाई कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक छिमेकी। असारको महिना थियो। दिउँसोको टन्टलापुर घाममा मारे किसानहरू दिउँसोको टन्टलापुर घामका मारे किसानहरू मेला छोडेर चौतारामा बसेका थिए। कुलोमाथि चौतारो, कुलोमुनि आसामहरू साहुको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट। निकै रमाइलो ठाउँ थियो। किसानहरू सोही पसलमा तमाखु किनेर कक्कट भर्न थालेका थिए। धर्मानन्द पाध्ये चौतारामा बसेर गफ चुट्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुम बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाट र मछाट भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयंकर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाईबाट सरकारको तिरो, साउको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुन, तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाध्ये अलि ठट्यौला किसिमका मानिस थिए। वीर सिक्का पढ्थे। गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे। मानिसहरूलाई लडाएर तमासा हेर्ने स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेको बिउमा पसे। आजभोलि रोप्न पर्ने बिउ धनजिते आगो भो। घुम भैँमा मिल्काएर गोरुलाई लगारी लगारीकन चुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनाको दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए, उति नोक्सान गरेका थिएनन्। जुरुक्क उठेर भन्यो, बिउ नोक्सानी गरेको छ भने अर्मलले असारका गोरु किन कुट्छस् ए धनजिते? आजभोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नु भयो। पाखुरा सुर्कँदै भन्यो, तेरो डाम्ना छाडा गरेर असारको बिउ चलाउँछस्, अझ अर्मलको धाक लगाउँछस्, गुमाने चोर। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तेको लुडो निमुट्दै भने, कस्तो मिचा भोटे रहेछ, बिहानभरि जोतेको भोका गोरुलाई आफै कुट्छ, अझ उही चोर र सोर उड्कन्छ। गुमानेका कन्सिरी अघि नै तातिसकेका थिए। धर्मानन्दका कुराले झन भुतुक्क भो। निर्दाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् ए धनजिते डाकु भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक किन हट्थ्यो। दुवैजना लट्ठारिँदै चौतारा मुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाक्रेहरूले चम्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोड्दै पसलका डिलमा बसेर धनजितेसित अघोरसँग बाँच्न लाग्यो। बाबुले धुलीखेलको भारी चोर्यो र 3 दिनसम्म छिडीमा जाकेथ्यो। ठुलो हुन्छस्? काउले भन्ज्याङमा आरुघाटे नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरे द्वारेले गोर्खे लौरी कसेर चौरमा लडाएको कसको बाबुलाई नि गमकन्छस्? बाबुआमा दिदीबहिनी कसैको इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाँच्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौका आधा आधीतिर गाउँमा आठे पर्यो। पहिले 1-2 दिन रुगा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपटसँग भुङ्रे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन खत्तम। गुमानेका विचारमा यो सबै देउताको दोष थियो। भन्थ्यो, देउताको मानभाव नगरेपछि यस्तै हुन्छ। परार रगतमासीले गाउँै सोतर भो। गाउँका थानीको पूजाआजा गरौँभन्दा सिमे भूमे पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँका भूमेको पूजा गरेको पर्सिपल्ट रोग साम्य भयो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करैसा जोडिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी। बिचरी छन्नै खुस्केकी थिए, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तो नचिन्तो भएर स्वास्नी लडेकी थिए, अर्कातिर ज्वरोको तोटले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस पनि कोही थिएन। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्? गाई बाख्रा किलाका किलै टट्टिएर मर्न लागे। फोएर पाखातिर लगाइदिने मानिस कोही भएन। पहिले त सत्रको मुख के हेर्नु भनेर गुमानेले वास्ता राखेन, परन्तु जब स्वास्नी समेत थला परी अनि गुमानेको चित्त रहन सकेन। विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओढारमा गएर बसे पनि त भो नि, जहाँ पनि बस्नै नहो। दिन दशा आपद विपद कसैलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यतिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटै नगरमा बढेर यो उमेर भो, दौतरी हो। यस्तो आपतमा पनि देखेको नदेखे गरे पाप लाग्दैन। गुमाने धनजिते कहाँ पुग्यो। गाई बाख्रा फोएर पाखातिर लगाइदियो। धनजिते बुढो लडे झैँ उत्तानो परेर लडिरहेको थियो। दिसा पिसाबको होस थिएन। ओट्ने ओछ्याउने फेरिदियो। गुमानेले एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आसामरू साउ आइपुग्यो। एक बिहानै आसामरूलाई देखेर गुमानेले भन्यो, कति कामलाई उकालो लाग्यो साउ? पसलमा बर्खे मालटाल छैन, दुवै ढिललाई सहर जाइदिन्थिस् कि? छिमेकमा यो बिजोग भइरहेछ, केही काम नपाएर जान्छु अब भारी खेप्न। रोज रुपियाँ दिन्छु लाटा, के रुपियाँको लोभ देखाउँछौ साउ? गरिब छु, निमेक मजुरीले छाक टार्नु छ, तापनि पैसाको निम्ति आत्मा बेच्ने त्यति साह्रो निज भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छोडेर भारी खेप्न हिँडे मर्दैन। तिमी त ठमठम्ती छौ र रुपियाँको धाक देखाउँछौ। धनजितेका चाहिँ 4 दिन अन्न न पानी भएर लट्नु परे थाहा पाउने थियो। यस छिमेकी अस्ति चौतारामा झन्डैले मारेथ्यो, थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नै। झगडा भो भन्दैमा धर्म छाट्नुहुन्छ? आफूले साँचो मनले उपकार गरेपछि उसका हातमाले पनि गर्न कर लाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? माटोको भर ढुङ्गो, ढुङ्गोको भर माटो, संसार भरिभरमा अडेको छ। यो भरको ताँदो छिन्ने बित्तिकै सबै भताभुङ्ग हुन्छ। आसामरू र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई? म मार्सा कि कान्छा? तँ कहिले आइस? 5 दिन भयो दाई। तिमीहरू दुवै लुक्ने स्वास्नी लडिहाल्यौ। गाई बाख्रा भोक भोकै कराउन थाले, बिजोग हेर्न सकिन दौडेर आए। तिम्रो जस्तो ढुङ्गाको मन म कहाँ पाउँ? पोलेको घाउमा नुन नाछर कान्छा, म आदाम हो, क्षमा गर। धनजिते हिँडुल गर्न लाग्यो। गुमानेलाई एकछिन छोड्दैन। वन मेलापात जहाँ गए पनि दुवैजना सँगै जान्छन्। आजकल कसैले गुमानेको बदखाइ गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। कथा छिमेकी कस्तो लाग्यो? लागौं गुरुप्रसाद मैनालीद्वारा लेखिएको अर्को कथा र आजको लागि अन्तिम कथा रहनेछ। शीर्षक बिदा। अमरसिंह खत्रीलाई पुराना घरानिया खत्रीहरूसँग सम्बन्ध जोडेर आफ्नो कुलीनता बढाउनको साह्रै रहर थियो। घरमा बढेकी छोरी पालिराखेका थिए, तर विवाह गर्ने घर पाउँदैनथे। मामुली छेत्रीलाई उनी नदिने, कुलीन छेत्रीहरू नाकनिक गर्ने। कोही पाइहाल्यो भने पनि जात खानदान भन्नु मात्रै हुन्थ्यो। टाट भइसकेका, घरमा भोटीभाङ नभएका फेला पर्थे। त्यस्ता केटा प्रशस्त दाइजो नपाई बिहा गर्न मन्जुर हुँदैनथे। कतै विवाह गर्छौं, भात खाँदैनौं भन्ने प्रश्न उपस्थित हुन्थ्यो। यी अप्ठ्यारा अप्ठ्यारा सवालका मारे खत्री बुढा दिगदार थिए। आफू समानका छेत्री कैयौंजना माग्न आउँथे, तर बुढा कसैका कुरा सुन्दैनथे। यस कुरामा 3-4 चोटि बुढीसँग पनि ठाकठुक भो। कैयौं दिनसम्म बुढाबुढी नबोली बसे, तर उनी नयाँ छेत्रीसँग प्रभाको बिहे गरिदिन मन्जुर भएनन्। आजकलका उमेरदार ठिटाठिटीहरू जातभन्दा रूप सुशीलताको ज्यादा खायस गर्छन् भन्ने उसलाई ज्ञान थिएन। पुराना विचारका मानिस थिए। आँखाका दुईतर्फ ढकनी लागेको घोडाले केवल अगाडिको बाटो मात्र हेरेर सोझै दगुरे झैँ उनी पनि जात कुलीनताका पछि पछि दगुरिरहेका थिए। टोल छिमेकका छोरीबेटी सबैको विवाह भइसक्यो। कोही टुकुटुकु हिँड्ने छोराछोरी लिएर माइत आउँथे, कोही गरौं जिउका भइसकेका थिए। तर प्रभा चाहिँ 20 वर्षको उमेर हुँदा पनि कुमारी नै थिए।
साथी दौतरहरू माइत आउँदा प्रभासँग भेट गर्न आउँथे। त्यसबेला पतिले ठट्टा गरेको, कसैले नदेख्ने गरी पछिल्तिरबाट आँखा छोपिदिएको, नाडीको घडी, चस्मा, औँठी छामेर आफूले धेरै पछि चिनेको, कहिलेकाहीँ रिसाएर सुतेका बेलामा पतिले गुदगुदी लगाएर हँसाएको इत्यादि कुरा प्रभालाई सुनाउँथे। आफ्ना साथीहरूका यी प्रणय सुखहरू सुनेर प्रभा दुखी वा सुखी के हुन्थे त्यो कुरा कसरी भनौँ, किनकि हाम्रा धर्ममा छोरीबेटीहरूलाई आफ्नो मनोभाव प्रकट गर्ने आज्ञा छैन। कहिलेकाहीँ मनको कुनै अभिलाषा प्रकट गरे भने पनि कस्ती उताउली भन्ने लान्छना लाग्छ। आफ्ना उप जत्रोसुकै अत्याचार भए पनि मूक पशुका झैं चुपचाप सहेर बस्नु पर्दछ। धेरै कालदेखि हिन्दू रमणीहरू आफ्ना मौन वेदनाको आँसु आफै पिएर बसेका छन्। त्यसै हुनाले बुढापाकाहरू छोरीको कर्मलाई हारेको कर्म भन्छन्। गीत गाउनेहरू गएको जोवन बहेको पानी फर्केर आउँदैन भन्छन्। वैश भरिएका बेलामा गर्न नपाएको सुख सयल पछि कहिले गर्ने हो भन्न त शास्त्रकारहरू बाँकी पाप पुण्य भोग पूर्णलाई पुनर्जन्म हुन्छ भन्छन्, तर त्यो कुरालाई आजकलका मानिसले फट्टाइ ठहराएका छन्। कदाचित पुनर्जन्म भएन भने यो लालसा मनको मनमै रहने भयो। यस्तै विचारहरू प्रभाका हृदयमा उठ्दा हुन् भनी ठान्छु। प्रभा बिछट्ट राम्री थिए। मजौला कद, चम्पाको फूल जस्तो रङ, ठुल्ठुला आँखा, सलक्क परेको नाक, चिटिक्क परेको छाती, मिलेका दाँत, लामो केश, पातलो कम्मर, मानौ सिपालु कारिगरले मन लगाएर बनाएको स्वर्ण प्रतिमा जस्तै थिए। मेघदूत काव्यमा महाकवि कालिदासले वक्र पन्था यद्यपि भवत प्रथितस्योत्तरस्या भने झैं बाटो घुमाउरो भए पनि आजकल सहरका रसिक ठिटाहरू प्राय प्रभाकै घरको बाटो गरेर हिँड्न लागे। बेलुका कलेज छुटेपछि हातमा किताबका ठिली लिएर कलेजका ठिटाहरू पनि त्यही बाटो हिँड्थे। प्रभाका घर नेर आइपुगेपछि चस्मा लगाएका त्रिसित नेत्रले एकपटक झ्यालतिर पुलुक्क हेर्थे। कहिले प्रभा दर्शन दिन्थे, कहिले त्यसै निराश भएर जान्थे। मेजर चन्द्र विक्रम थापाको छोरा नरेन्द्र विक्रम पनि प्रभाका घर अगाडि जुजुरत्न बाँडाका झ्यासलमा आएर बस्न थाले। प्राय बेलुकी पख सधैँ झ्यासलमा बसिरहन्थ्यो। यसैपालि आईएससी पास गरेको थियो। विवाह भएको थिएन। दाजु नयाँ मुलुक वन जाँचका लेफ्टेन्ट थिए। सिन्धुपाल्चोकतिर बेग थियो। सम्पन्न मानिस थिए। कलेजका ठिटाहरू नरेन्द्रलाई ज्यासलमा देखेर नरेन्द्र काजी आजकल त सधैँ ज्यासलमा देखिनुहुन्छ नि, लौ बा मोज गर्नुहोस् भनेर जान्थे। ऊ चाहिँ आङ तानेर मुसुक्क हाँस्थ्यो। जुजुरत्न बाँडा पनि गजबको मानिस थियो। बिट फर्केको कालो तगुवा टोपी लाएको मोटो पुटको मानिस थियो। लुगा काती दलेको जस्ता थिए। भित्तामा हुक्का अडाएर तमाखु खाँदै सुनचाँदी पिट्दै गर्थ्यो। सडकबाट कोही चिनेका मानिसहरू हिँडेको देख्यो भने तारेमाम सर्न भनेर कराउँथ्यो। उसको ज्यासलमा बाहुन, छेत्री, गुरुङ, मगर, खर्ती, तामाङ सारा जात गहना कमाउन आउँथे। भित्ताका किलामा सासाना नली भएका 4-5वटा हुक्का झुन्डी राखेको थियो। कोही गहना कमाउन आयो भने त्यसैबाट एउटा हुक्का झिकेर तमाखु खान दिन्थ्यो। हुक्का दिँदा जात मिलाएर दिनु नदिनु के गर्थ्यो त्यो त जुजुरत्न जानोस्, तर उसले निर्णय गरेर दिएको हुक्कामा कसैले शङ्का गर्दैनथिए। सुकुलमा 7 पत्र धुलो जमेको थियो। संसारमा खुसामत गरेपछि नरिझिने कोही छैन। अब प्रभा पनि बराबर झ्यालमा लुकेर नरेन्द्रलाई हेर्न लागि। केही महिनासम्म यही लोचन लाभको क्रम चलिरह्यो। एकपटक नरेन्द्रले प्रभासँग विवाह गर्ने कुरा आफ्नी आमासँग प्रकट गर्यो। मेजर्नी बुढीलाई नरेन्द्रको कुरा उति अनुचित लागेन। केटी पढे लेखेकी राम्री थिए। 5-7 हजारको लट्टीपट्टि पनि आउने सम्भावना थियो। त्यसो हुनाले उनले पनि 2-4 कुरा थपथाप गरेर मेजर बुढालाई सुनाइन्। मेजर बुढा आगो भए। अगमेका बुढा मावलीहरू अस्तिसम्म काठमा डाँडी हालेर हिँड्दै थिए। त्यस्ताकी छोरी बिहा गर्छु भन्ने पाजीले खुब घरान पहिलाएछ। रूपै हो भने दमिनी कमिनी पनि राम्रो हुन्छन्। हाम्रो जबरे दमैकी छोरी सानी कस्ती पुतली जस्ती छ। यो अंग्रेजी पढाएको पाप लागेको हो। आजकल मानिस आँखा फुटेर छोराछोरीलाई अंग्रेजी पढाउँदा रहेछन्। छोराछोरीलाई अंग्रेजी पढाएपछि भ्रष्ट हुन्छन् भनेर बा भन्नुहुन्थ्यो, साँच्चै रहेछ। बुढापाकाले गरेको कुरा किन विस्तृत जान्थ्यो। आजकलका केटाकेटी अंग्रेजी पढेर क्रिस्तान जस्ता भइसके, यिनलाई जातमा भात इत्यादि के के हो घण्टाभरसम्म फतफताइरहे। नरेन्द्र आफ्नो कोठामा बसेर यो जातीय व्याख्या सुनिरहेको थियो। उसका विचारमा बाबुका एक कुरा पनि युक्तिसंगत थिएनन्, सबै रूढिवादी थिए। संसारका सभ्य मानिसहरू रूप र गुणको कदर गर्छन्। रूप गुणको निमित्त संसारका बडे बडे यशस्वी सम्राटहरूले उदय अस्तको राज्य त्यागिदिए। जात भनेको शक्तिवान सम्पत्तिवालाहरूले अशक्त गरिबहरूलाई हेला गर्दा गर्दै आफसे आफ बन्न गएको एउटा श्रेणी मात्र हो। आज झिसमिसदेखि टोलका आइमाईहरू धारामा कानेखुसी गर्न लागे। केही कालसम्म कुरा नारी मण्डलीमा मात्र रह्यो। त्यसपछि त्यो नयाँ समाचारको लहर पुरुष मण्डलीमा पनि आइपुग्यो। बिचरा बुढा लाजले पानी भए।
बुढी भुइँगलमा बसेर रुन लागिन्। बुढा कोठा थुनेर रुन लागे। बुढीका रुवाईमा स्नेहको मात्रा ज्यादा थियो, बुढीका रुवाईमा लान्छनाको अंश बढी। बुढा सधैँ बागमती नुहाउन जान्थे। आज लाजका मारे घरबाट बाहिर निस्केनन्। टोलका मानिसहरू यस नयाँ घटनाको आलोचना गर्न लागे। उमेर पुगेकी छोरी घरमा पालिराखेपछि यस्तै हुन्छ। बडो जात घरान खोज्ने भएका थिए, स्वाद पाए। टोलमा दिनभर यही कुराको चर्चा चलिरह्यो। यो खबर मेजर बुढाले पनि सुने। उनलाई बेग्लै चिन्ता पर्यो। नरेन्द्रले प्रभालाई घरमा ल्याएको थिएन। त्यसो हुनाले प्रकटमा त केही भन्न सकेनन्, तर मनमा यो पक्का नरेन्द्रकै काम हो भनी ठाने। नरेन्द्रको बिहा गर्नलाई धुइँधुइती कन्या खोज्न लागे। सानो कोठा थियो। सडकपट्टिका दुवै झ्याल बन्द थिए। कुनै निर्वासित अपराधीका झैँ प्रभा भित्र एक्लै बसेकी थिए। उसका हृदयमा पश्चातापको भयंकर आँधी चल्न थाल्यो। भागेको कुरो टोल छिमेकमा थाहा भइसक्यो होला। मानिस हजारौं किसिमका कुरा गर्दा हुन्। धारामा पदेर्नीहरू उत्तिकै गिल्ला गर्न लागेका होलान्। घरमा कोलाहल मचिएको होला। बाबुका जोरीपाटीहरू तिग्रा ठटाएर हाँस्दा हुन्। बाबुका जोरीपारीहरू तिग्रा ठटाएर हाँस्दा हुन्। अब कसरी मुख देखाउनु? लोग्नेका घरमा पनि पो किन जान पाइएला र? बाजा बजाएर ल्याएकी स्वास्नी पो घरकी रानी हुन्छ। चोरेर ल्याएकी झुत्रीको के भाउ? परमेश्वर, के गरौं? आफ्नै बुद्धि नपुगेको कसलाई दोष दिउँ? उसलाई हिँड्दा हिँड्दै अचानक चिप्लेर लडे जस्तो लाग्यो। जमिनमा सधैँका निमित्त दुःखले पाइलो हाले जस्तो मानी। सारीका छेउले मुख ढाकेर धेरै बेरसम्म रोइरहे। केही बेरपछि नरेन्द्र आयो। रुँदा रुँदा प्रभाका आँखा राता भएका थिए। आँसु पुछ्दै भने, अर्काकी छोरीलाई चिन्नु नजान्नु यस्ता ठाउँमा ल्याएर अल्पत्र पार्ने? प्रिय, मैले मात्र होइन, सहरमा ठूला ठूला मानिसले पनि बजारमा डेरा लिएर स्वास्नी राखेका छन्। अलि हल्ला शान्त भएपछि घर जाउँला। जत्रोसुकै दुःख पनि दिनदिन सह्य हुँदै जाँदो रहेछ। प्रभाले पनि अलिअलि गरेर यो हृदय वेदना बिर्सदै गए। माथिल्लो तलामा घरधनी बुढी बसेकी थिए। मानिसहरू उसलाई धाई आमा भन्थे। अघि लाल दरबारमा धाई थिए अरे। लोग्ने बजरस्तानका लडाईँमा मरेछन्। एउटी छोरी रहेछ, त्यो पनि पोहोर सालका हैजाले खसिछ। बिचरी एक्लै काल पर्खिरहेकी थिए। घरमा धन्दा गर्ने एउटी नोकर्नी बाहेक अरू उनाउ मानिसहरू कोही थिएनन्। बिस्तारै बिस्तारै प्रभाको उनीहरूसँग पनि हेलमेल भयो। नरेन्द्र सधैँ साँझमा आउँथ्यो। तोप चल्ने बेलासम्म बसेर जान्थ्यो। फागुनको महिना थियो। सहरमा विवाहको धुमधाम थियो। उज्यालो भएदेखि राति तोप चल्ने बेलासम्म सडकबाट 12-15वटा बरियात जान्थे। 5 बजेको हुँदो सडकमा कवाच खेलेर आएका पल्टनिया सिपाहीहरूको खुइँचो थियो। काठतिरका दाउरा बेच्ने आइमाईहरू देवलमा भारी बिसाएर मकै खान लागेका थिए। प्रभा धाई आमाका कोठामा बसेर कपाल काट्न लागेकी थिए। त्यसैमा पर सडकमा विवाहको बाजा सुन्यो। प्रभा धाई आमा सबैजना झ्यालबाट बरियात हेर्न लागे। बरियात बिस्तारै बिस्तारै प्रभाकै डेरातर्फ आयो। बरियात सजी सजाउ थियो। अघि अघि बाजा, त्यसपछि झल्लरी छाता उडाएको कलसेउलीको मोटर, त्यसपछि दुलहा दुलहीको मोटर, त्यसपछि घोडचढी बरियात, त्यसपछि पैदल बरियात। राम्रो प्रोसेसन मिलाएर ल्याएको थियो। बरियात प्रभाका झ्याल अगाडि आइपुगेपछि उसले मनैले नचिताएको दृश्य देखी। दुलहा नरेन्द्र रहेछ। उसका बायाँपट्टि केही निहुरेर दुलही बसेकी थिए। प्रभाका आँखा तिरमिर भए। उसको मुटु कसैले चुडेर तान्न लागे जस्तो भयो। गोडामुनिको भैँ अलिकति सरेर तलतिर भाँसिन लाग्यो। सामुन्नेका घर देवलहरू रिङ्न लागे। मुख सुकेर आयो। झ्यालको डन्डी समाएर भर्सक उभिन खोजेकी थिए, केही लागेन। बतासले हल्लाएर रुख ढल्ला झैँ बङ्ग भैँमा ढली। दोजिया थिए। मुख निलो भएर आयो। दाँत बाँधी धाइआमा आत्ती। हत्त र पत्त प्रभाका मुखमा पानी छ्यापेर दाँत उघारिदिए। धेरै बेरपछि बल्ल प्रभाको होस फिर्यो। धाइआमाले घाउभरि आँसु पारेर भने, एकचोटि त अत्याइहाल्यो बा, अब कस्तो छ? यस छातीका पूर्जाहरू जल्न लागेका छन् आमा, साह्रै प्यास लागिरहेछ, अलिकति पानी खान दिनुहोस्। पानी खाइसकेपछि प्रभाले लामो सास फेरेर भने, आमा, आँखालाई धोका भएको त होइन? होइन बा होइन, साँच्चै हो। 3-4 दिनपछिको कुरा हो। आधा दिनसम्म प्रभाका कोठाको ढोका उघारिएन। धाई बुढीले खचेटेको आक्लो लगाएको रहेछ। उघारेर हेरेको प्रभा रहेनछ। एक दिन बेलुका नरेन्द्र कुनै भयंकर अपराधी झैँ बिस्तारै तलामा उक्ल्यो। कोठामा एमानको भोटे ताल्चा लगाइरहेको रहेछ। ताल्चा मारेको देखिने बित्तिकै उसको होस उड्यो। माथिल्लो तलामा गयो। धाई बुढी धमिलो बत्तीको प्रकाशमा पात गाँस्न लागेकी रहेछ। धेरै दिनबाद अचानक नरेन्द्रलाई देखेर धाई बुढीले भनी, आज कसरी बाटो बिराउनु भयो काजी? नरेन्द्र खिस्सा हाँस्यो, तर उसको आकृतिमा हँसाइको भन्दा रुवाईको अंश बढी थियो। सोध्यो, धाई आमा, प्रभा कहाँ गई? कहाँ गई कहाँ बा, केही थाहा भएन। अस्ति नै बरियात आएको दिन यहाँ मुर्छा परी। धेरै बेरपछि बल्ल बिउजाए। त्यस रात भोकै सुती। त्यसपछि ढोका ढप्काएर कोठामा एक्लै बसिरहन्थे। अस्ति रातिसम्म कोठैमा थिए। हिजो आधा दिनसम्म ढोका उघारिन। गएर घचेटेको आग्लो लगाएको रहेछ।
उगारेर हेरेको कोठामा रहेनछ। मालताल केही पनि लगेको छैन। अस्ति दिउँसो पहाडतिरका दुईजना माईहरू भिक्षा माग्न आएका थिए अरे। कोठामा बसेर धेरै बेरसम्म माईहरूसँग कुरा गरिरहेथे अरे। साँझसम्म बाटो हेरेको आइन। बिचरी कहाँ गयो होली, दोजिया थिए कठैबरा। कालो बादलले नपाएको दुःख पाउने भए। नरेन्द्रले गहभरि हाँसो पारेर भन्यो, आमा, मैले प्रभालाई हेला गरेर बिहा गरेको होइन, के गरौँ, कर्म परेपछि के लाग्दो रहेछ। अघि पनि प्रभा मसँग चित्त दुखाएको कुरा गर्थे कि? अघि त चित्त दुखाएर कुरा केही गर्दैन थिए बा। एक महिना जति भयो। एक दिन कोठामा एक्लै रोइरहेको रहेछ। नियास्रो लाग्यो कि नानी भनेर सोद्धा लागेको छैन आमा, बाबुआमाको काख छोडेर कैदी झैँ जीवन बिताउनु परे पनि देवता जस्तो लोग्ने पाएकोले सबै दुःख बिर्सेकी छु भन्थे। नरेन्द्रले लामो सास फेरेर बर्र आँसु झार्यो। 4-5 महिनापछि नरेन्द्र कलकत्ता मेडिकल कलेजमा गएर भर्ती भएको थियो। त्यसका 2 वर्षपछि पटना छोडेर गंगासागर गरेर फर्केका एकजना महात्मासँग हरिद्वारतिर हिँड्यो भन्ने चिठी आयो। दुईतिर अग्ला अग्ला पहाड थिए। त्यसका काखको मैदानमा एउटा सानो बस्ती थियो। बस्तीका बीचमा मूल बाटो थियो। बस्तीका छेउमा एउटा कुटी थियो। कुटी अगाडि मन्दिर र मन्दिरको बगलमा पाटी थियो। कुटी, मन्दिर, पाटीहरू बहुतै सफासुग्घर थिए। तल एउटा विशाल नदी बहिरहेकी थिइन्। कुटीमा एउटी बुढीमाई र एउटी युवती बसेका थिए। युवतीलाई बुढीमाई भक्तिशिला भनेर बोलाउँथिन्। युवती राम्रै थिए। पीत वस्त्र लाएकी, जुरो बाटेकी, ललाटमा सेतो ऊर्ध्वतिलक धारण गरेकी, कुनै त्यागी तपस्विनी जस्तै देखिन्थे। तर उसका मुखमण्डलबाट उत्कट वेदना र भीषण नैराश्य झल्किरहेका थिए। झमक्क साँझ पर्यो। झ्याउकिरी कराउन लागे। खोलापारीको गाउँमा ठाउँ ठाउँमा आगो बलेको थियो। पाखातिर कहीँ कहीँ किसानहरू ग्रामीण गीत गाउन लागे, तर तीरमा नदी अविरल गर्जन गर्न लागिन्। पहिलो साँझमा त्यो दुई पर्वतको सानो पुरी मानव शान्तिको निवासस्थान जस्तो देखियो। त्यस निस्तब्ध सन्ध्यामा एउटा युवक पथिकले कुटी अगाडि आएर मधुरो स्वरले भन्यो, भक्ति आमा, बास पाइन्छ कि? युवक सुन्दर थियो। उसको पहिरन र अनुहारबाट कुनै भलात्मी जस्तो देखिन्थ्यो, तर साह्रै बिरामी थियो। एकछिन उभिन पनि उसलाई मुस्किल परे जस्तो देखिन्थ्यो। युवती बालक काखमा लिएर कुटीका द्वारमा आएर युवकसँग सोधी, कहाँबाट आउनुभयो परदेशी? तीर्थ गर्दै आएको, साह्रै बिरामी छु, ज्वरो आइरहेछ, साँझका पाहुनालाई बास दिनुहोस्, धर्म होला। बिचरा परदेशीले एक पटक सोधे भन्दा धेरै जवाफ दियो। परदेशीलाई देख्ने बित्तिकै किन हो कुनी युवती आत्तिएर कुटीभित्र पसी। एकछिनपछि बुढीमाईले परदेशीलाई पाटीमा राखिन्। परदेशी बिछ्याउनमा पल्टियो। त्यसको केही बेरपछि युवती एक हातमा बत्ती र एक हातमा दुधको कचौरा लिएर पाटीमा आई। परदेशीको निधार छामी साह्रै ज्वरो चढेको रहेछ। परदेशीको दिनहीन अवस्था देखेर युवती अर्कापट्टि फर्केर रुन लागि। त्यस मधुरो बत्तीको धमिलो प्रकाशमा यी दुईजना दुखी प्राणीहरू करुणा र वेदनाका प्रतिमूर्ति जस्ता देखिन्थे। परदेशीको केही खाने इच्छा थिएन, तर युवतीले साह्रै आग्रह गरे। उसले नारीको त्यो स्नेहमय पवित्र आग्रहलाई उपेक्षा गर्न सकेन। धेरै बेरपछि दुध पिएर सुत्यो। अघि अतीतकालमा एउटी आत्मीय रमणी पनि उसलाई यस्तै स्नेहमय मधुर आग्रह गरेर कर लगाई लगाई खुवाउँथे। युवतीले रातभर रोगीको सिरानमा बसेर सेवा शुश्रूषा गरिरहे। भोलिपल्ट बुढीमाईले राति परदेशीसँग एक्लै बस्ने भनेर खै गरेकी थिइन्। युवतीले दुःख पाएका परदेशी रहेछन् आमा, दया लागेर बसेकी भने। 4-5 दिनसम्म परदेशीलाई ज्वरो चढ्दै गयो। बिचरा ज्वरोको मारे बेहोस थियो। भक्तिशिला साह्रै मन लगाएर शुश्रूषा गर्थे। त्यसपछि परदेशीको ज्वरो अलि उत्र्यो। एक दिन भक्तिशिला बाहिर गएकी थिए। परदेशीका नजिकमा बुढीमाई थिइन्। परदेशीले बुढीमाईसँग सोध्यो, मायामा भक्तिशिला को हुन्? पुरा परिचय त मलाई पनि थाहा छैन बाबु। 3-4 वर्ष भयो नेपालतिरबाट दुईजना तीर्थवासी माईहरूका साथमा आएकी थिए। उस बखत गरौँ जिउकी थिए। आएपछि छोरो पाई, पछि यहीँ बस्छु भने। परार रामनवमीमा मैसँग गुरुमुख भई। माइती नेपाल हो, धनीकी छोरी बुहारी हुँ। लोग्नेले हेला गरेर सौता हालेकाले भागेर आएकी भन्थे। मलाई एक्लै देखेर परमेश्वरले साथी पठाए जस्तो लागेको छ बा। भक्तिशिलाको चरित्र कस्तो छ मायामा? तिनै तल बगेकी गंगाको जल झैं निर्मल छ बा। सम्पूर्ण गीता कण्ठ गरेकी छ। सबै व्रत लिन्छे, दिनहुँ गंगा नुहाउँछे। कोही दुखी दरिद्र देख्यो भने आफू भोकै बसेर उनीहरूलाई खुवाउँछे। त्यो सानो छोरालाई पनि गीताजीका धेरै श्लोकहरू मुखाग्र गराएकी छ। स्वर्गकी देवी हो बा, बाटो बिराएर पृथ्वीमा आइछ। परदेशीले लामो सास फेर्यो। प्रभासँग प्रेम गर्न लागेकोदेखि अहिलेसम्मका सारा दृश्यहरू सिनेमाका चलचित्र झैं उसका सामने नाच्न लागे। भोलिपल्टको कुरा हो। परदेशी सधैँ सबेरै उठ्थ्यो। आज पनि झिसमिसेमै उठ्यो। सिरानीमा एउटा चिठी रहेछ। हस्ताक्षर प्रभाका थिए। धेरै दिनका बाद अचानक प्रभाका हस्ताक्षर देखेर उसको आश्चर्यको सीमा रहेन। खोलेर हेर्यो।
लेखेको रहेछ, हृदयेश्वर दर्शन पाए, दासीको जीवन सफल भयो। प्रभु, यो अनाथ सन्तान जिम्मा लाउने मानिस नपाउँदा दुःख र वेदनाका ज्वालामा जलिरहेकी छु। आउनुभयो, छोरा जिम्मा लिनुहोस्, वेदना असह्य भइसकेको छ। नाथ, मलाई अब यस दुःखका समुद्रबाट विश्राम लिन दिनुहोस्। जीवनमा केही भुलचुक भएको भए अज्ञानी भनेर क्षमा गर्नुहोस्। छोरो ठुलो भएपछि तेरी दुखी आमा यसरी मरी भनेर सुनाइदिनुहोला। बिदा, बिदा, बिदा। चिरदासी प्रभा। पत्र पढ्ने बित्तिकै नरेन्द्रको सास बढेर आयो। उसलाई अचानक एउटा ठूलो पहाड खसेर थिचे जस्तो लाग्यो। दौडँदै नदीको डेलमा गएर कम्पित किन्तु ठूलो स्वरले बोलाए, प्रभा। उषाकालीन शान्तिलाई भङ्ग गरेर एकपटक सारा पर्वत कन्दराहरूले पनि प्रभा भनेर चिच्याए। अनि तल नदीका तीरबाट कसैले अस्फुट क्षीण स्वरले उत्तर दियो, हजुर। हेला गरेको छैन प्रिय, उत्तिकै माया गर्दैछु। आज 3 वर्षदेखि तिम्रै वियोगमा विक्षिप्त जस्तो भएर घुमिरहेको छु रानी। नरेन्द्र रुँदै नदीको किनारमा पुग्यो। हेर्दा प्रभा त्यो विशाल नदीको बीच प्रवाहमा डुब्दै उत्रदै गर्न लागेकी रहेछ। उसका ललाटको सेतो तिलक अझ देखिँदै थियो। कथा बिदा। तपाईलाई गुरुप्रसाद मैनालीका 3वटा कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला। लागौं हिजोको भिडियोमा सोधेको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो पुड्के बाहुनको सिर्खे चन्दन के हो र यसको सही उत्तर हो मासको गेडा। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार के हो। प्रश्न एकपटक फेरि, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार के हो। यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, hi sir, good morning. Today's even stories are very interesting and amazing and told on your sweet voice. Thanks a lot for telling. Keep it up sir, have a good day भन्नुहुन्छ। धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, both stories are awesome, thank you so much Jamin sir भन्नुहुन्छ। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। मायाश्रीज्यू लेख्नुहुन्छ, गुड मर्निङ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै रमाइलो अक्टोपसको बारेमा जानकारी पाउँदाखेरि दुईवटै कथाहरू हामी सब श्रेष्ठ परिवारजनलाई नै अति नै अति नै मन पर्यो हस् भन्नुहुन्छ। धन्यवाद। त्यसै गरी कार्की भ्लगज्यू लेख्नुहुन्छ, कालो दाल हो दाजु, लभ फ्रम सिलिगुडी इन्डिया भन्नुहुन्छ। सही उत्तर। पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, रिडिङ लिसनिङ। त्यसै गरी पतिमा मेनुकाज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा, कति मिठो स्वर हजुरको सर भन्नुहुन्छ। धन्यवाद। प्रवीण श्रेष्ठज्यू लेख्नुहुन्छ, यो कथा क्लास 10 को बुकमा पनि छ भन्नुहुन्छ। त्यसै गरी अशोक लोहानीज्यू लेख्नुहुन्छ, इजोरिया नोभल वाचन गर्नु हजुर, वाचन गरेको मनपर्छ हजुर, हजुरको भिडियो मनपर्छ मलाई भन्नुहुन्छ। म प्रयास गर्नेछु कुनै कुनै नोभलहरू वाचन गर्दाखेरि अनुमति लिनुपर्ने भएकोले प्रायः नोभल म कमै मात्र ल्याउने गर्छु। तपाईँको कमेन्टको लागि धन्यवाद। त्यसैगरी अन्जान मगरज्यू लेख्नुहुन्छ, हाई दादा नमस्ते, आज पनि नेपाली कथा सुनेर मक्खै म त अति नै राम्रा छन् है कथा। आजको गाउँखाने कथाको आन्सर चाहिँ उर्द हो कि भन्नुहुन्छ। त्यसैगरी प्रेम मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, कथा धेरै मन पर्यो, कथा वाचनको लागि धन्यवाद हजुरलाई भन्नुहुन्छ। तपाईँलाई पनि धन्यवाद। त्यसैगरी कुमार रोकाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, म खुमा रोका बुटवलदेखि। आजको कथा पनि निकै राम्रो थियो। गाउँखाने कथाको उत्तर मलाई आएन, यो गाउँखाने कथाको उत्तर जान्न उत्साहित छु भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।